यो पालि आउँदाखेरि चाहिँ पुरा सिरियस हुनुभयो।
हजुर।
अनि पुरा भमिटिङहरू हुनुभयो। अनि डक्टरलाई देखाउँदा
कोही नभएको कारणले हामी सबै गाउँ समाजद्वारा पनि उहाँलाई हेल्प गरिरहेको छौँ र भाइहरूले सहयोग गर्नुभएकोमा धेरै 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 धन्यवाद। र अब अरू पनि
ब्रेन ट्युमर भनेको थियो।
हजुर।
अनि अहिले चाहिँ फेरि गाउँ समाजहरूले हेल्प गरेर अपरेसन भएको छ। अनि फेरि 3 महिना
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गाउँघर देश विदेशका सटिक न्युज च्यानल लोहागढ टाइम्समा स्वागत गर्दछौँ। हजुरहरूको साथमा म प्रनु प्रधान उपस्थित भएको छु र आज हामी उपस्थित भएका छौँ दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने मिरिक महकुमाको पानीघट्टा चिया बगानबाट हजुरहरू समक्ष हामी जोडिएका छौँ र आज हामी यहाँहरूलाई आजभन्दा केही एक दो हप्ता अगाडि नै हामीले यहाँको एउटा भिडियो हजुरहरू समक्ष राखेको थियौँ, जहाँ यस पानीघट्टा चिया बगानका एक बिमारी जो क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँको भिडियो हजुरहरू समक्ष राखेको थियौँ भने आज त्यही भिडियो मार्फत इजरायलबाट हेल्पिङ ह्यान्ड्सद्वारा सहयोग यस बिमारीलाई आएको छन्। त्यसर्थ हामी यही सहयोग लिएर हामी पानीघट्टा स्थित बिमारीको घरमा हामी अहिले उपस्थित भएको छौँ। आउनुहोस्, हामी विस्तृत जानकारी फेरि भिडियोमा भन्नेछौँ। दर्शकवृन्द, अब भने हामी जो बिमारी हुनुहुन्छ उहाँको घरतर्फ हामी लागिरहेका छौँ। उहाँ समक्ष हामी हजुरहरूलाई मिलाउन गइरहेका छौँ र यहाँहरूलाई फेरि एउटा जानकारी गराउँदछौँ कि जो सहयोग गर्नुभएको छ उहाँको नाम रहेको छ सुरज छेत्री अनि देवजन भुजेल, साथै उहाँको सम्पूर्ण टिमद्वारा यहाँ सहयोग गर्नुभएको छ र सहयोगको रकम 90,000 इन्डियन करेन्सी 90,000 उहाँहरूले सहयोग गरिराख्नु भएको छ। र अब भने क्यामराम्यानलाई म बिमारीतर्फ देखाइदिने अनुरोध गर्दछु। दर्शकवृन्द, अहिले भने हामी समक्ष देवजन भुजेल जो इजरायलमा हुनुहुन्छ, जसले सहयोग गरिराख्नु भएको छ, उहाँ र उहाँको टिमद्वारा यो सहयोग गरिराख्नु भएको छ र उहाँको बाबा हामी समक्ष अहिले हुनुहुन्छ र उहाँले त्यहाँ उठाएको जुन रकम छ त्यो अब पेसेन्टलाई दिन गइराख्नु भएको छ।
सुरज छेत्री देवजन भुजेल उहाँको टिमबाट यो है सहयोग हुँदैछ र तपाईँहरूलाई के छ यो सहयोग कस्तो लाग्यो है, अब धन्यवाद है उहाँहरूलाई पनि, उहाँको ग्रुप उहाँको टिमहरूलाई।
सबैलाई thank you help गर्नुको लागि, त्यहाँको दादालाई पनि thank you.
यो सहयोगी हात राम बढेर जाओस्, अझै सबैलाई सहयोगहरू गरोस्, यसको सहयोग गर्ने हात लामै भएर जाओस् उहाँहरूलाई।
हजुर। हजुर,
सुरज छेत्री देवजन भुजेल उहाँको जुन चाहिँ ग्रुप छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। बिचराहरू टाढोमा बसेर पनि सहयोग पुर्याउँदैछ गाउँघरमा होइन, उहाँहरूलाई धेरै धेरै लाखौँ लाखौँ धन्यवाद र आशीर्वाद। सहयोगी हात यसरी नै बढेर जाओस्। धन्यवाद।
दर्शकवृन्द, हामी समक्ष अहिले जो पेसेन्ट हुनुहुन्छ मिना खातुन, उहाँको छोरी हामी समक्ष हुनुहुन्छ है, उहाँले केही भन्न गइराख्नु भएको छ।
म यही भन्न चाहन्छु त्यहाँको सबै दादाहरू जसले हेल्प गर्नुभएको छ सबैलाई thank you. अहिले हामीलाई अझै 3 महिना बाद चाहिएको छ, अगर हेल्प गर्नु सक्यो भने गरिदिनुहोस्। अनि यति पठाइदिनुको लागि धेरै धेरै thank you.
अहिले उहाँलाई कहाँनिर ट्रिटमेन्ट भइरहेको छ?
सिलगढी वान हस्पिटलमा।
सिलगढी वान हस्पिटलमा है।
हजुर।
3 महिना बादमा फेरि बोलाउनु भएको छ।
हजुर, फेरि अपरेसन हुन्छ टाउको।
अहिले के कस्तो स्थिति छ भन्नुभएको छ डाक्टरले?
अहिले त हल्का रिकभर हुँदैछ भन्दैछ। अहिले अझै 3 महिना टाइम लाग्छ रिकभर हुनु।
हजुर
अनि फेरि टाउको फेरि अपरेसन गर्छ, त्यो भुँडीमा राखेको छ नि बोन टाउको, अनि त्यही 3 महिना बाद फेरि उयो गरेर अनि राम्रो हुन्छ भनेको छ।
हजुर हजुर। अहिलेसम्म कति खर्च भएको छ र डाक्टरले फर्दर कति खर्च भन्नुहुँदैछ त?
अहिलेसम्म त 6-7 लाख खर्च भयो।
हजुर
अनि फेरि 3 महिना अपरेसन हुन्छ नि जुन चाहिँ, त्यसमा चाहिँ 2-3 लाख फेरि लाग्छ भनेको छ।
हजुर। र फर्दर जो हाम्रो दर्शकहरूले देखिराख्नु भएको छ है, उहाँलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर, यही भन्न चाहन्छु कि जति सक्दो तपाईँहरू त जति हुन्छ त्यति नै हेल्प गरिदिनु हामीलाई, तपाईँहरूको पुरा उयो हुन्छ।
हेल्प चाहिएको छ है,
हजुर, हेल्प चाहिएको छ। मेरो आमालाई जति सक्दो त्यति हेल्प गरिदिनुहोस्।
अहिले तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
म, मेरो मम्मी अनि मेरो बोजू हुनुहुन्छ। मेरो मम्मी नै कमाउने हुनु, मलाई सानैदेखि मेरो मम्मीले पालेको हो। मेरो मम्मीले दिल्लीबाट कमाएर पैसा पठाउनुहुन्थ्यो। मेरो बोजूलाई म बस्थेँ यहाँ। अहिले यो पालि आउँदाखेरि चाहिँ पुरा सिरियस हुनुभयो अनि पुरा भमिटिङहरू हुनुभयो।
हजुर
अनि डक्टरलाई देखाउँदा ब्रेन ट्युमर भनेको थियो।
हजुर
अनि अहिले चाहिँ फेरि गाउँ समाजहरूले हेल्प गरेर अपरेसन भएको छ। अनि फेरि 3 महिना बाद फेरि अपरेसन हुन्छ।
हजुर।
अनि अहिले कमाउनेहरू कोही छैन, गाउँ समाजले हेल्प गर्दैछ अहिले हामीलाई।
ए हजुर, तपाईँले दर्शकवृन्द, हामी समक्ष अहिले यस पानीघट्टाका जहाँनिर पेसेन्टको घर छ यहाँका स्थानीयवासीहरू जोडिनु भएको छ र आउनुहोस् उहाँसँग पेसेन्टबारे विस्तृत जानकारी पनि लिनेछौँ हामी है। नमस्ते।
नमस्कार र धन्यवाद सबभन्दा पहिला हाम्रो लगर टाइम्सको विकास भाइलाई र उहाँद्वारा हामीले यो बिमारीको खबर बाहिर बाहिर पुर्याउन पायौँ र आज इस्राएलबाट हाम्रो देवजन भाइ, सुरज भाइ र समस्त उहाँहरूको टिमले यहाँ अलिकति धनराशि पठाइदिनु भएको रहेछ र हामीले यहाँनिर बुझायौँ र हामीले यहाँ गाउँ गाउँ घर घर सबैलाई समाजद्वारा पनि उठाउँदैछौँ। अझै पनि उहाँको ट्रिटमेन्ट लामो जाने रहेछ, 3 महिना बाद उसको फेरि अर्को अपरेसन छ र अब उहाँलाई अझै खर्च त कति लाग्छ लाग्छ, उहाँको अवस्था यस्तो खराब छ, बिचरा कमाउने पनि उही मात्रै थियो र कमाउने अरू उसको कोही नभएको कारणले हामी सबै गाउँ समाजद्वारा पनि उहाँलाई हेल्प गरिरहेको छौँ र भाइहरूले सहयोग गर्नुभएकोमा धेरै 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 धन्यवाद। र अब अरू पनि सहयोग गर्ने कोही हुनुहुन्छ भने हात अगाडि बढाएर उहाँलाई सहयोग गरिदिनुहोस्। उहाँले पछाडि जाति भएर सबैलाई सम्झिनुहुनेछ, धन्यवाद दिनुहुनेछ। बिचरा उहाँको ज्यान बाँच्यो भने ठुलो मद्दत हुनेछ। धन्यवाद।
हस्त दर्शकवृन्द, अहिले भने हामी हजुरहरू समक्ष बिदा लिन चाहन्छौँ र अन्तमा यही भन्न चाहन्छु कि हजुरहरूले पनि सहयोग गर्नु चाहनुहुन्छ भने हामी डिस्क्रिप्सनमा उहाँको डिटेल्स लेख्नेछौँ। हस्, धन्यवाद।